नेकपा एमालेलाई महाधिवेशनले छोइसकेको छ। देशभर प्रतिनिधि छनौटको क्रम लगभग सकिएसँगै अब आकांक्षीहरूबीच समूह र अध्यक्ष केपी शर्मा ओलीलाई नेता व्यवस्थापनमा सकस परेको छ। नेतृत्वमा द्विपक्षीय भिडन्त पक्का हुनु र आकांक्षी बढी हुनुले गुट व्यवस्थापन नभएर इतर पक्ष बलियो हुने डरमा ओली छन्। अर्कातर्फ तेस्रो कार्यकालको नेतृत्व लिन अघि सरेका ओलीलाई आफैले संशोधन गरेको विधान समस्याको अर्को कारण बनेको छ। जेनजी आन्दोलनपछि ओली अपदस्थ बने पनि कार्यकर्तामा उत्साह कम भएको छैन। त्यसको टेलर महाधिवेशन प्रतिनिधिको छनौटमै देखिसकेको छ। केही दिन अघि मात्र केही जिल्लामा गुटकै कारण नेताहरूको संगठित सदस्यता नै गायब पारिएका विषय सार्वजनिक भए। महाधिवेशन प्रतिनिधि छनौटमा पनि सर्वसम्मतिका नाममा जबरजस्ती भएको आरोप छ। मोरङमा त मतदान भइरहेकै बेला नेता कार्यकर्ता बीच कुटाकुट नै भएको छ।
आफू आफू लडाइँ गरेर मर्ने भए। किन यस्तो गरेको होला?
एमालेमा ईश्वर पोखरेल यस्ता पात्र हुन्, उनले जसलाई समर्थन गर्यो त्यही पक्ष बलियो हुने अवस्था रहन्छ। त्यो पछिल्ला दुई महाधिवेशनले पनि देखाइसकेका छन्। तेस्रो पटक अध्यक्ष र चौथो पटक प्रधानमन्त्री बन्ने लोभमा रहेका ओलीलाई ईश्वरले सजिलै हराउने अवस्था छैन। पोखरेलले नेताहरूको शक्ति मिलाएर व्यवस्थापन गर्न सके भने ओलीलाई हराउन असम्भव पनि होइन। तर विगतमा अरूलाई पार्टी अध्यक्ष बनाउन मुख्य भूमिका खेलेका पोखरेलले आफै अध्यक्ष बन्ने बेला भने शङ्कर पोखरेल र विष्णु पौडेललाई आफ्नो बनाउन सकेनन्। एमालेको विगत हेर्दा नवौं महाधिवेशनमा अध्यक्ष रहेका माधव नेपालले पार्टी फुटाए भने दशौंमा हारेका भीम रावललाई ओलीले पार्टीबाटै निकाले। हुन त आठौं महाधिवेशनमा हारेका ओली उनी पार्टीबाट निकालिएनन्, तर ओली राजमा त्यस्तो हुन नसक्ने विगतका घटनाहरूले पनि देखाइसकेको छ। त्यसकारण पोखरेल कच्चा तयारीका साथ मैदानमा उत्रेका हुन् भने नेपाल र रावल जस्तै नियति त भोग्दैनन् भन्ने प्रश्न छ।
हाम्रो पार्टीको विधान तथा व्यवस्था के हो भने तपाईँले प्रतिस्पर्धामा भाग लिन पाउनुहुन्छ, स्वस्थ हिसाबले प्रतिस्पर्धा गर्ने, अनावश्यक अस्वस्थता नदेखाउने, स्वस्थ प्रतिस्पर्धाबाट आएको परिणामलाई स्वीकार्ने। तर हाम्रा केही नेताहरूले विगतमा के अभ्यास गर्नुभयो भने आएको परिणाम स्वीकार्न सक्नु भएन र पार्टी छोडेर हिँड्नुभयो। पहिलो केपी ओली मात्रै त्यस्तो नेता हो जो आठौँ महाधिवेशनमा हारेर पनि पार्टी विभाजन गर्नु भएन। नौमा चुनाव लड्नुभयो माधव नेपाल, पार्टी छोडेर जानुभयो र प्रचण्डका पाउमा लगेर पार्टी बुझाउनु भयो। भीम रावल दशौँमा गएर चुनाव लडे, गएर फेरि प्रचण्डकै पाउमा परे। त्यस्तो स्थिति चाहिँ नदोहोरियोस् भन्ने मात्रै हाम्रो भनाइ।
एमालेमा कित्ताकाट हुँदा अहिले पोखरेलको पक्षमा योगेश भट्टराई, गोकर्ण विष्ट र सुरेन्द्र पाण्डे लगायतका नेताहरू छन्। उता ओलीको टिममा उपाध्यक्षमा विष्णु पौडेल पुनः उम्मेदवारी दिने तयारीमा रहेको जनाइएको छ भने महासचिवमा शङ्कर पोखरेल नै दोहोरिने चर्चा छ। यता उपमहासचिव द्वय प्रदीप गेवाली र पृथ्वी सुब्बा गुरुङले पनि महासचिवमा आकांक्षा देखाएका छन्। यदि महासचिवमा पोखरेल दोहोरिए गेवाली र गुरुङलाई उपाध्यक्षमा बढोत्तरी गर्न सकिने नेताहरूको भनाइ छ। तर त्यसो भए पौडेललाई कहाँ व्यवस्थापन गर्ने भन्ने गम्भीर प्रश्न छ। किनभने वरिष्ठ उपाध्यक्ष पद ईश्वर पोखरेलकै रिसकै कारण ओलीले विधानबाटै हटाएका छन्। यदि त्यसमा तलमाथि गर्ने हो भने विद्या भण्डारीको सदस्यता नवीकरणमा लागेको बन्देज पनि खुला गर्ने खेल सुरु हुनेछ। यदि नगर्ने हो भने प्रदीप गेवालीलाई ईश्वर पोखरेलले महासचिव बनाएर अघि बढे अर्को सकस थपिनेछ। उता महासचिव विष्णु रिमाल पनि बढोत्तरीको चाहनामा छन्। सधैँ ओलीले गोजीबाट नाम निकाल्ने र त्यसैमा तर मार्ने उनी जस्ताको अवस्था के हुन्छ यसै भन्न सकिने स्थिति छैन। अर्कातर्फ पूर्व माओवादी पृष्ठभूमिका उपाध्यक्ष रामबहादुर थापा र सचिव लेखराज भट्टलाई पनि ओलीले व्यवस्थापन गर्नुपर्नेछ। ओली आफू निकट नेताहरूलाई व्यवस्थापन गर्न लाग्दा असन्तुष्ट नेताहरूले पार्टी फुटाउने खतरा छ। त्यसैलाई बल पुग्ने गरी नेकपा संयोजक प्रचण्डले पनि एमाले फुट्ने आत्मविश्वासका साथ आफूहरूको ध्यान एमालेमै रहेको बारम्बार दोहोर्याइरहेका छन्।
म एमाले भित्र रहेका सबै क्रान्तिकारीहरूलाई पनि गहिरो गरी विचार गर्न, चिन्तन गर्न र एउटा बृहत शक्ति निर्माण गरेर यो राष्ट्रको रक्षा गर्ने, यसको स्वाधीनताको रक्षा गर्ने, यसको भौगोलिक अखण्डता र नेपाली जनताको सार्वभौम सत्ताको रक्षा गर्ने कुरामा गम्भीर रूपले विचार गरेर ध्रुवीकृत हुनको लागि हामी विशेष रूपले अपील गर्न चाहन्छौँ। यो सभा मार्फत देशभरिका अन्य वामपन्थी क्रान्तिकारीहरूलाई पनि अब बिना कुनै आग्रह, बिना कुनै पूर्वाग्रह एउटा बृहत शक्ति निर्माण गरेर नयाँ समाजवादी नेपाल निर्माणको संकल्पमा अगाडि आउन म अपील गर्न चाहन्छु।
यता पोखरेल आफ्नो प्यानललाई बनाएर मैदानमा उत्रिने भने पनि प्यानल घोषणा भएको छैन। पोखरेलको प्यानलमा भएका नेताले उम्मेदवारी बन्ने आकांक्षा देखाए पनि महाधिवेशनमा गेवाली र शाक्यले उम्मेदवारी दिने रुचि देखाएका छैनन्। भण्डारीको ब्याकअपमा पोखरेल पक्षले सकेसम्म सबै पदमा उम्मेदवारी दिने जनाएको छ। यसको अर्थ ओलीलाई भन्दा उनलाई नेता व्यवस्थापन गर्न सहज छ भने रणनीतिक रूपमा अघि बढेका उनले ओली पक्षबाट आएका कोहीलाई राम्रै अफर गर्न सक्ने अवस्था छ। यसको अर्थ ओली पक्षबाट को कुन पदमा उम्मेद्वार हुने भन्ने विषय ओलीबाटै निश्चित हुनुपर्ने देखिन्छ। यो अवस्थामा थोरै कमजोरी पनि ओली विरुद्ध जित हासिल गर्न पोखरेललाई सहयोगी सिद्ध हुनेछ, किनभने उनको पछाडि विद्यादेवी भण्डारीको समेत हात रहेको छ भने अहिले भइरहेका अध्यक्षलाई हराउन त्यति सहज नहुने विश्लेषण पनि भइरहेको छ।
अहिले जुन गति र मतिमा अगाडि बढिराखेको छ, अब अहिले भन्नुहोस् शेरबहादुर देउवा राजनीतिमा भाग लिन भनेको थियो, अब फेरि सक्रिय हुन थालेका छन्। अब फेरि देशको स्थिति यस्तो छ कि यदि शेरबहादुर देउवा फागुन 21 गतेको चुनावको लागि डडेलधुरामा उठ्ने हो भने ऊ जित्छ, उसले सहानुभूति मत पाएर जित्छ, कुटा खाएको भएर।
कुटाइ खाएको भएर ओलीले।
उसले पनि त्यस्तै हिसाब जोड, ऊ त राजनीति मान्छे छ, माहिर छ मान्छे, उसले राजनीति गरेर उसले पनि जित्छ। त्यसैले यो त यो फागुन 21 गते चुनाव पछिको आउने मान्छेहरू पनि उनै हुन्छन्।
हिजो आफ्नै शक्ति सञ्चयका लागि विधानमा गरिएको काटछाट आज अध्यक्ष ओलीकै लागि गलपासो बन्ने खतरा बढेको छ। एकातिर वर्षौंदेखि साथ दिएका पुराना साथीहरूको व्यवस्थापनको भारी र अर्कोतिर ईश्वर पोखरेल नेतृत्वको गुटले विद्या भण्डारीको आडमा दिइरहेको चुनौतीले ओलीलाई चौतर्फी घेराबन्दीमा पारेको छ। यदि पद व्यवस्थापनमा थोरै पनि सन्तुलन बिग्रिए एमालेको 11औं महाधिवेशन ओलीको एक छत्र राजलाई अन्त्य गर्ने प्रस्थान बिन्दु बन्न सक्छ। यदि त्यसो हुन सकेन भने पार्टी फुटसम्म हुन सक्ने संकेत देखा परेको छ।